किन अन्यजातिहरू झोँकले रन्किन्छन् अनि जाति-जातिका मानिसहरू व्यर्थको कुरा कल्पना गर्छन्? परमप्रभुको विरोधमा र उहाँको अभिषिक्तजनको विरोधमा पृथ्वीका राजाहरू खडा हुन्छन् र शासकहरू आपसमा यसो भन्दै सल्लाह गर्छन्, आओ, तिनीहरूका बन्धनहरू तोडिदिऔँ र तिनीहरूका डोरीहरू हामीबाट फालिदिऔँ। स्वर्गमा बस्नुहुने हाँस्नुहुनेछ, प्रभुले तिनीहरूको खिसी गर्नुहुनेछ। तब उहाँ आफ्नो क्रोधमा तिनीहरूसित बोल्नुहुनेछ र आफ्नो बल्दो रिसमा तिनीहरूलाई व्याकुल पार्नुहुनेछ। तरै पनि मैले आफ्नो राजालाई मेरो पवित्र पर्वत सियोनमाथि बसालेको छु। म उर्दी घोषणा गर्नेछु। परमप्रभुले मलाई भन्नुभएको छ, तिमी मेरा पुत्र हौ, आज मैले तिमीलाई जन्माएको छु। मलाई माग र म तिमीलाई तिम्रो हकको सम्पत्तिको रूपमा अन्यजातिहरू र तिम्रो अधिकारको रूपमा सम्पूर्ण पृथ्वी दिनेछु। तिमीले तिनीहरूलाई फलामको डन्डाले तोड्नेछौ, तिनीहरूलाई कुम्हालेको भाँडा झैँ टुक्रा टुक्रा पार्नेछौ। यसकारण अब हे राजाहरू हो, बुद्धिमान बन, हे पृथ्वीका न्यायकर्ताहरू हो, पाठ सिक। डरसहित परमप्रभुको सेवा गर र थरथराउँदै आनन्द गर। पुत्रलाई चुम्बन गर, नत्र उनी रिसाउलान् र उनको क्रोध अलिकति मात्रै पनि दन्कियो भने तिमीहरू बाटोमै नाश होऔला। उनीमाथि भरोसा राख्नेहरू सबै धन्यका हुन्।